सक्दिनँ भाइ। त्यहाँमा त्यहाँ कति रहेछ के गरे आउने?
यसरी टक्क यसरी भाँच्ने, यसरी भाँच्ने।
आमा नि।
ल साथी हेर्नु यहाँ, यसले भेट्यो मेरो औँला। आइजो, यो सबैभन्दा सानोले यस्तो समाउँछ नि, किनभने यसको औँठा छिरिप्प हुन्छ होइन। अब भयो त अब। अब पालो यो ढ्याप्पुको, ठुलो ढ्याप्पु सेतो मासु। Ladies and only I am gentleman. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म श्री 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 रामशरण अर्याल। र हिजो हामी गएर गहटा माछा मारेको थियौँ होइन, त्यो भ्लग बनाएको थियौँ होइन अघिल्लोचोटि होइन। र आज चाहिँ त्यो गहटा केलाको पकाएको खाएको म भ्लग बनाउँदैछु होइन। यहीँनिर छ होइन माछा होइन, हेर्न सक्नुहुन्छ होइन गहटाहरू। यो एउटा यो होइन गजब गजब गहटाहरू छ। ए यो ढ्याप्पु यस्तो पाराले हेर्नु न, आँबाट बसिरहेको होइन, सबै गहटाहरू होइन। सबैभन्दा ठुलो चाहिँ यो एउटा, दुईवटा यो, अनि यो एउटा तिनवटा, सबैभन्दा ठुलो यो होइन। अब यसलाई हामी होइन टक्कसँग लाएर पकाएर होइन, केलाएर पखालेर पकाएर खान्छौँ होइन। हाम्रो मम्मी पनि हेर्नु न हेरिरहन्। कस्तो छ गहटा, ठुल्ठुलो
ठुल्ठुलो छ त, हेर्न अब। मेरो पनि फोटो आयो अब त्यहाँ।
आयो। ल साथी हेर्नु यहाँ, यसले भेट्यो मेरो औँला। आइजो, यो सबैभन्दा सानोले यस्तो समाउँछ नि, किनभने यसको औँठा छिरिप्प हुन्छ होइन। अब भयो त अब। ओहो, आ हेर्नु डामै बसाइदियो यार। यस्तो खतरा टोक्छ नि टोकेपछि यसले। यसलाई होइन पहिला यसरी धेरै बलियो हो यार गहटा। हात खुट्टा यसरी ढ्याप्पु बाट्ने, ढ्याप्पु निकाल्ने, टक्कसँग लाएर। त्यहाँ भाइ छ एउटा, भागे भागे भागे, देखा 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 आ गरेर हिँडेन साला गहटा।
म सक्दिनँ भाइ। त्यहाँमा त्यहाँ कति रहेछ के गरे आउने?
यसरी टक्क यसरी भाँच्ने, यसरी भाँच्ने होइन।
आमा नि त।
अनि त्यसपछि यसलाई यो हुन्छ यसो पछाडि धोती, अलि नजिक लिएर आएर देखा यो धोती, यसलाई यसरी निकाल्ने।
हुत्त।
गाउँको माछा चाहिँ खोलाको चाहिँ यसरी केलाउनुपर्छ। टाउको निकाल्यो, यसरी गाडे होइन, नङ गाडेको यसरी गाड्छ होइन, दुख्छ पनि होइन। अनि यसलाई यसरी केलाउने, यो भयो रेडी। अब यसलाई पखाल्ने, मरमसला लगाउने, म्यारिनेट गर्ने। अब तेलमा तार्ने हो कि पकाउने हो कि भुट्ने हो कि होइन, अब पोलेर खाने हो कि आफ्नो मर्जीको तरिकाले त। ल साथीहरू होइन, यो धोएपछि चाहिँ होइन लगभग यस्तो देखिन्छ होइन, राम्रो देखाइदेऊ। धोएर केलाएर टक्क बनाएर चाहिँ यस्तो बनाउँछ होइन। अब यसलाई होइन तेल अलिअलि मसला ससला मरमसला घरकै नेचुरल मसला नर्मल मसला हालेर होइन म्यारिनेट गरेर टक्क एक घन्टा राखिदिन्छु होइन। त्यसपछि यसलाई फेरि बनाउँछु है त। गहटा तार्दैछु होइन, यी तपाईँहरू हेर्न सक्नुहुन्छ, टक्कसँग लाएर गहटा तारिरहेको छु। यति तारी, अब यति बाँकी छ होइन। अब यो चाहिँ आधी तार्ने आधी ग्रेभी बनाउने हो होइन, आधी ग्रेभी बनाउने आधी तारेर अनि बनाउने हो त। टक्कसँग लाएर ए ल गाइस होइन, अब हामीले फ्राई गरेर सकेपछि होइन अब म गर्दैछु ग्रेभी होइन।
माछा त कति धेरै।
यहाँ ग्रेभी बनाउँदैछु होइन, गहटाको लागि पनि घुँगीको लागि पनि।
केलाई घुङ्गीलाई?
दुइटैको लागि ग्रेभी होइन, छुट्टा छुट्टै। टक्क यसमा ग्रेभी बनाउँदैछु। अब यसमा मर मसला हालेर टक्क अलिकति ग्रेभी बनाएर गँडा हालेर मस्तसँग लाएर सरप सरप अलिकति ग्रेभी बनाएर भातसँग बबालै हुन्छ क्या, बबालै। यो नि त भिलेज लाइफ होइन।
हिजो राति मान्दा त चाहिँ बनाउनु भएन।
बना।
मेरो नाम गरेर सबैजना आउँदै खाइदिँदै गरिदिने।
ल साथीहरू होइन, अब चाहिँ खाना खानापट्टि लागौँ होइन। टक्क यो दामी भयो ग्रेभी। प्याज यो चाहिँ गँगटा। यस्तो सानो सानो ठिक्क ठिक्क गँगटा चाहिँ खानु मजा आउँछ। र अब पालो यो ढ्याप्पुको, ठुलो ढ्याप्पु, सेतो मासु। यो ठुलो ढ्याप्पुलाई चाहिँ यसरी खानुपर्छ, सेतो मासु निकालेर। फिनिस। ल गाइस होइन, यो भ्लग पनि सक्यो होइन, गँगटाहरू पकाएर खाएको भ्लग पनि सक्यो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? यदि राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। हस् त, नमस्ते।